तपाईको युट्युब स्टुडियोमा 4000 वाच our देखाइरहेको छ, तर मोनेटाइजेसन अप्लाई गर्दा नोट एलिजिबल देखाउँछ भने आजको यो भिडियो तपाईको यो सबै कन्फ्युजन क्लियर गरिदिनेछ। नमस्कार साथीहरू, म अविनाश र तपाई हेर्दै हुनुहुन्छ अविनाश टेक्निकल युट्युब च्यानल। यदि तपाई युट्युब मोनेटाइजेसनको लागि तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो लास्टसम्म हेर्नुहोस्, किनकि आज हामी कुरा गर्न गइरहेछौँ भ्यालिड पब्लिक वाच our भनेको के हो, कुन वाच our count हुन्छ कि हुँदैनन्, वाच our कसरी सही तरिकाले पुरा गर्ने। सो पहिलो कुरा गरौँ, भ्यालिड पब्लिक वाच our भनेको के हो। पब्लिक भिडियोहरूबाट आएको वास्तविक वाच टाइम हो जसलाई युट्युबले मोनेटाइजेसनको लागि मान्य एक्सेप्ट गर्छ। युट्युब मोनेटाइजेसनको लागि चाहिने 4000 भ्यालिड पब्लिक वाच our पछिल्लो 12 महिना या 10 मिलियन सर्ट भ्युज 90 दिनमा पुरा गर्नुपर्ने हुन्छ। आज हामी वाच आवरवाला बाटोको कुरा गर्दैछौँ। कुन वाच our valid हुन्छ त? यी वाच आवरहरू काउन्ट हुन्छ, जस्तै कि पब्लिक भिडियोबाट आएको वाच टाइम काउन्ट हुन्छ। लङ भिडियो नर्मली जुन अपलोड गर्नुभएको छ त्यसबाट आएको भ्युजबाट एभरेज भ्यू ड्युरेसन कति हो त्यो सबै वाच टाइममा काउन्ट हुन्छ। त्यस्तै पब्लिक लाइभ स्ट्रिमको वाच टाइम पनि काउन्ट हुन्छन्। तर यसमा राम्ररी बुझ्दाखेरि कसरी बुझ्नुपर्छ भने तपाईँको लाइभ स्ट्रिम जब गर्नुहुन्छ त्यो लाइभ स्ट्रिम गरिसकेपछि जुन भिडियो अपलोड गर्नुहुन्छ पब्लिक गरेर त्यसपछि आएको भ्युजको वाच टाइम त्यो काउन्ट हुन्छ। प्रिमियर भिडियोमा पब्लिक भएमा त्यसमा पनि वाच टाइम काउन्ट हुन्छ। अर्ग्यानिक भ्युवरबाट आएको टाइमलाई पनि वाच टाइमले काउन्ट गर्छन्। जस्तै भ्युवर नेपाल, भारत, युएस जहाँबाट भए पनि केही फरक पर्दैन वाच टाइममा। वाच टाइम जति एभरेज भ्यू ड्युरेसन छ त्यही अनुसार काउन्ट हुन्छन्। र कुन वाच our invalid हुन्छ भने अब ध्यान दिनुहोस्, यी वाच आवरहरू काउन्ट हुँदैन। जस्तै कि तपाईँको कुनै भिडियो प्राइभेट भिडियो छ र अपलोड छैन तर प्राइभेट छ भने त्यो काउन्ट हुँदैन। त्यस्तै अनलिस्ट भिडियो छ त्यो पनि काउन्ट हुँदैन। र कुनै भिडियो तपाईँले अपलोड गर्नुभयो त्यसमा भ्युज आएको थियो तर कुनै कारणवश या यत्तिकै तपाईँले डिलिट गर्नुभएको छ त्यो भिडियो, त्यसको पनि वाच टाइम काउन्ट हुँदैन। त्यस्तै सर्ट्स भिडियोको त वाच टाइम काउन्टै हुँदैन। र अर्को तपाईँले पैसा तिरेर युट्युबबाट आफ्नो भिडियोहरूको एड्स चलाएर बढाएको वाच टाइम हुन्छन्, त्योबाट तपाईँको वाच टाइम काउन्ट हुँदैन। जस्तै मानौँ तपाईँले पैसा तिर्नुभयो भिडियो कुनै प्रमोसनको लागि हो र तपाईँले भन्नुभयो मलाई भ्युज चाहियो यति 60K 100K जति भ्युज त युट्युबले चलाएर ल्याउँछ र त्यो समय अवधि जति पब्लिकहरूले वाच गरेको हुन्छ भिडियो त्यो सबै भिडियोको वाच टाइम तपाईँको काउन्ट हुँदैन। त्यस्तै रिपिटेड फेक र बोट भ्युजको पनि वाच टाइम काउन्ट हुँदैन। त्यस्तै कपिराइट स्ट्राइक लागेको भिडियोबाट आएको वाच टाइम पनि काउन्ट हुँदैन। यी गल्ती धेरै क्रिएटरहरूले गर्छन्। 4000 आवर्स भएर पनि मोनेटाइजेसन रिजेक्ट हुन सक्छ यस्तो गल्तीहरू छ भने। त्यस्तै सर्ट वाच our किन काउन्ट हुँदैन भने यो सबभन्दा ठुलो कन्फ्युजन हो। युट्युब सर्ट्सको वाच टाइम 4 आवर्समा एडै हुँदैन, तर सर्ट्सबाट तपाईँ 10 मिलियन भ्युज पुरा गर्नुहुन्छ भने 90 दिनभित्रमा तपाईँको युट्युब च्यानल त्यसबाट पनि मोनेटाइज हुन्छ। सर्ट भ्युज बेस्ट मोनेटाइजेसन हो। त्यस्तै लङ भिडियोबाट यदि तपाईँ मोनेटाइज गर्नुहुन्छ भने वाच our best monetisation हो। वाच our कहाँ चेक गर्ने, त्यसको लागि तपाईँ आफ्नो वाइटी स्टुडियो खोल्नुहोस्, मोनेटाइजेसनको अर्न सेक्सन हेर्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। अर्न सेक्सनमा यहाँ हेर्न सक्नुहुन्छ public watch hour last 12 month लेखेको छ। एनालाइसिसमा देखिएको वाच टाइम र मोनेटाइजेसन ट्याबको वाच टाइम अलग हुन सक्छ, किनकि यसलाई अपडेट हुन कम्तीमा 7 दिनसम्म लाग्छ। कुनै भ्युवर्सहरूले या कुनै अडियन्सले भन्छ मेरो 4000 घन्टा त पुरा भइसकेको छ, अर्न सेक्सनमा देखाइरहेछ, तर अहिलेसम्म किन मलाई मोनेटाइजेसनको इमेल आएन भनेर। साथीहरू, पहिला क्रोम ब्राउजरमा अलिक ढिलो हुन्छ र यहाँ वाइटी स्टुडियोमा अलिक चाँडै नै हुने गर्छ, त्यही भएर 1-2 हप्ता या 2-4 दिनमै हुन्छ, त्यतिको लागि पर्खिनु होला। त्यस्तै 4000 भ्यालिड वाच our कसरी बढाउने त? केवल भिडियो अपलोड गरेर हुँदैनन्, सही स्ट्राटेजी चाहिन्छ। त्यसको लागि तपाईँले कम्तीमा 8 देखि 15 मिनटको लङ भिडियो बनाउनुहोस्, हाई रिटेन्सन कन्टेन्ट जस्तै story telling plus value add गरेर भिडियो बनाउनुहोस्, स्ट्रङ इन्ट्रो राख्नुहोस्। पहिलो 30 सेकेन्ड नै हो, पहिलो 30 सेकेन्ड नै हो तपाईँको भिडियो पुरै हेर्ने कि नहेर्ने भनेर डिसाइड गर्ने। त्यही भएर स्ट्रङ इन्ट्रो राख्नु, लाइभ स्ट्रिम हप्तामा 1-2 पटक गर्नुहोस्, ओल्ड भिडियोलाई अपडेट प्रमोटेड गर्दै गर्नुहोस्। क्वान्टिटी भन्दा क्वालिटीमा वाच टाइम इम्पोर्टेन्ट गर्छ, त्यही भएर क्वान्टिटीमा धेरै नबल गर्नुहोस् हजुर, क्वालिटी राम्रो सुधार गर्दै जानुहोस् र यी कमन मिस्टेकहरू नगर्नु। जस्तै कसैलाई मलाई सब्सक्राइब गर्नु, म तिमीलाई सब्सक्राइब गर्छु, त्यस्तो गल्तीहरू नगर्नुहोस्। वाच our खरिद्ने काम नगर्नुहोस्। कतैबाट कसैको एडभर्टाइजमेन्टमा हेर्नुभएको होला कि म तपाईँको यति पैसा दिनु, वाच our बनाइदिन्छु, 1000 सब्सक्राइबर पनि गरिदिन्छु, त्यस्तो गल्तीहरू भुलेर पनि नगर्नुहोला। त्यस्तै फेक प्रमोसनहरू नगर्नुहोला, नगराउनुहोला। कपिराइट कन्ट्याक्ट छ भने त्यो पनि अब हेरेर विचार गरेर ध्यान दिनुहोला। कम्युनिटी गाइडलाइन्सहरू राम्ररी पढ्नुहोला र बुझ्नुहोला। रियुज कन्टेन्ट पनि छ, मैले कतिपटक भनेको छु, कतैबाट अरूको भिडियो कपी पेस्ट गर्ने काम नगर्नु, किनकि त्यसमा भ्युज आए पनि तपाईँ यदि मोनिटाइजेसनको लागि अप्लाई गर्नुहुन्छ त्यतिखेर रियुज कन्टेन्ट तपाईँले त्यहाँबाट ब्याक इमेल पाउनुहुन्छ। त्यही भएर तपाईँ पछि गएर निराश हुनुभन्दा राम्रो अहिलेदेखि नै ओरिजिनल कन्टेन्टमा ध्यान दिनु धेरै राम्रो छ। यी सबैले च्यानल पर्मानेन्टली ड्यामेज हुन्छ, त्यही भएर यो कुराहरू एकदम ध्यान दिएर काम गर्नुहोला। त्यस्तै अब ओभरअलमा भन्दाखेरि तपाईँले valid public watch hour public long भिडियोबाट आएको जेन्युन वाच टाइमबाट आउँछ। त्यस्तै सर्ट्स our काउन्टै हुँदैन, यति कुरा ध्यान राख्नुहोस्। कुनै भिडियो तपाईँको प्राइभेट अनलिस्ट भिडियो छ, त्यसमा भिडियोहरूको युजलेस छैन भने त्यसलाई कामै छैन, त्यसको वाच टाइम पनि काउन्ट हुँदैन। र तपाईँको कुनै भिडियो डिलिट गर्नुभएको छ, त्यसमा धेरै भ्युज आएको थियो, वाच टाइम पनि त्यसको इन्क्रिज भयो त यदि कुनै कारणवश या कहीँ तपाईँले झुकेर पनि डिलिट गर्नुभएको छ भने त्यसको स्वतः वाच टाइम पनि त्यसमा घटेर आउँछ। फेक तरिका अपनाउनु भने मोनिटाइजेसन रिजेक्ट हुने सम्मको समस्या आउन सक्छ। त्यही भएर राम्रो र सही तरिकाबाट अगाडि बढ्नुहोस्। यदि यो भिडियो तपाईँको कन्फ्युजन क्लियर गर्यो भने लाइक गर्न नबिर्स्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यहाँ म तपाईँलाई सही प्र्याक्टिकल जानकारी दिँदै आउँदैछु। Thank you for watching. See you in next video.